हेलो फ्रेन्ड्स, welcome back हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी नेप्से र सब इन्डिसिसहरूको चाहिँ एनालाइसिस गर्नेछौँ यो भिडियोमा। सो स्टे ट्युन लास्टसम्म। सुरु चाहिँ हामी नेप्सेको चार्टबाट सुरु गर्नेछौँ। नेप्सेको चार्टमा चाहिँ हामीले यो मन्थली, विकली र डेली तिनटै चार्ट हालेछौँ, प्लस हामीले चाहिँ यहाँ म्याकडी प्लट गरेको छौँ है त। सो यो चार्ट हेर्दाखेरि चाहिँ डेली चार्टमा हामीले हेर्न सक्छौँ, यो यस्तो खासै हामी चाहिँ डराउनु परेन है त। यो एक लेभलको मजाको राइज गइसकेपछि यहाँ चाहिँ एक लेभलको चाहिँ पौज लिएको छ, यहाँ चाहिँ रेस्ट लिएको छ है त। सो यो रेस्ट लिएको पनि लाइक राम्रै हो है त। एक लेभलको चाहिँ यो सपोर्ट प्लस रेसिस्टेन्स लेभलमा आएर चाहिँ यहाँ चाहिँ रेस्ट लिएको छ, खासै घट्न मानिरहेको छैन। सो यो पनि एउटा positive part. So daily chart overall राम्रै छ है। यहाँ केही टाइम साइडवेज बसेर यसरी माथि जान सक्ने चान्सेस चाहिँ हाई छ। हाम्रो मिनिमम टार्गेट डेली चार्ट अनुसार यो 2125को चाहिँ टार्गेट इन्ट्याक्ट छ हाम्रो डेली चार्ट वाइज है। सो ओभरअल हामी त्यस्तो डराउनु पर्ने चाहिँ देखिएको छैन है। यो लेभलमा चाहिँ राम्रो सपोर्ट लिएर माथि गएको छ है त। 1950-45को लेभल चाहिँ राम्रो सपोर्ट लिएर चाहिँ राइज माथि गएको छ। भोल्युम पनि इन्क्रिज भइरहेको छ। सो खासै त्यस्तो डराउनु पर्दैन। हिजो भोल्युम इन्क्रिज भयो तैपनि खासै मार्केट फल भएको छैन भनेको मतलब चाहिँ मार्केटमा चाहिँ राम्रो बाइङ छ भने चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है त। सो ओभरअल चार्ट सबै राम्रो छ, विकली मन्थली पनि राम्रै छ। होल यो प्याटर्न चाहिँ हाम्रो अकुमुलेसन जोनमै छ, मैले भन्दै आइरहेको छु है त। लगभग भनेको पनि एक वर्ष प्लस हुन लागिसक्यो। यो होल हामी चाहिँ नेप्सेको चार्ट प्याटर्न हेर्ने हो भने चाहिँ हामी चाहिँ यो अकुमुलेसन जोनमा छौँ भनेर है त। सो खासै त्यस्तो डराउनु परेन। यो नेप्से नै अकुमुलेसन जोनमा छ भनेपछि हामी त्यस्तो डराउनु पर्ने कुरै छैन है। अनि यो मैले अस्तिको हप्ता पनि भनेको थिएँ, यो हाम्रो म्याकडी पनि के छ भन्दाखेरि मन्थली चार्टमा चाहिँ राउन्डिङ बटमतिर छ भनेको मतलब चाहिँ यस्तो राउन्डिङ बटम हुनु भनेको मतलब चाहिँ लगभग लगभग यो नेप्सेले चाहिँ बटम चाहिँ लगाइसक्यो, अब चाहिँ अकुमुलेसन फेजमा छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो म्याकडी लाइन यो बेस लाइनभन्दा माथि गयो भने चाहिँ यो हाम्रो एक लेभलको चाहिँ कन्फर्मेसन के हो भन्दाखेरि चाहिँ अब चाहिँ बुल सुरु भयो भनेर है त। सो यो चाहिँ स्टिल हाम्रो म्याकडीले चाहिँ बुल सुरु भयो भनेर चाहिँ भनेको छैन, तर प्राइस एक्सनले चाहिँ यहाँ अकुमुलेसनमा चलिरहेछ भनेर चाहिँ देखाइरहेछ भने चाहिँ, अनि जुन वेमा सेक्टरहरू चाहिँ चलिरहेछ त्यसले पनि नेप्सेमा चाहिँ बुल सुरु भयो भनेर चाहिँ भनिसकेको छ। तर यो म्याकडी हेर्ने हो भने चाहिँ हाम्रो क्राइटेरिया के छ त, मैले भर्खर भने यो म्याकडी लाइन चाहिँ बेस लाइनभन्दा माथि गयो भने चाहिँ हाम्रो चाहिँ कन्फर्मेसन त्यो चाहिँ बुल सुरु भयो भनेर है। अनि यो चार्ट अनुसार चाहिँ कन्फर्मेसन चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि चाहिँ यो लगभग हाम्रो यो 2240-50 भन्दा माथि यो प्राइस बस्न थाल्यो भने चाहिँ प्राइसले पनि नेप्सेमा चाहिँ अब चाहिँ यो अकुमुलेसन सक्यो, अब चाहिँ रियल बुल सुरु भयो भनेर चाहिँ भन्छ है। सो यो चाहिँ नेप्सेको चार्ट भयो। नेप्सेमै बेस मानेर हामीले बाई सेल त गर्नुहुन्न, किन भन्दाखेरि चाहिँ नेप्सेले हेरेर बाई सेल गरेको भए हाम्रो धेरै सेक्टर्सहरू चाहिँ मिस भइसकेको हुन्थ्यो। सो सेक्टर वाइज पनि हेर्नुपर्छ है त। सो नेप्से ओभरअल अकुमुलेसन जोनमा छ, प्लस राउन्डिङ बटम लगाइरहेछ म्याकडीमा। यो चाहिँ एउटा चाहिँ बटम लगाइसकेको भने चाहिँ एउटा इन्डिकेसन हो है। अर्को छ हाम्रो ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्समा त्यस्तो साइन एन्ड सिम्टम्स केही छैन, तपाईँको प्राइसमा पनि त्यस्तो अकुमुलेसन केही छैन भने चाहिँ हाम्रो यो म्याकडीमा पनि त्यस्तो राउन्डिङ बटम चाहिँ छैन भन्ने मतलब चाहिँ यसमा चाहिँ केही टाइम लाग्छ, यसरी राउन्डिङ बटम लाग्न केही टाइम लाग्छ। त्यो टाइम राउन्डिङ बटम लाग्दै गर्दाखेरि चाहिँ यो ब्याङ्किङ सेक्टर चाहिँ यसरी साइडवेज हुन सक्छ है। सो ब्याङ्किङ सेक्टरमा चाहिँ केही टाइम लाग्न सक्ला है। अब बटम फिसिङ गर्ने भने चाहिँ ठिकै छ, नभए बटम फिसिङ नगर्ने हो भने चाहिँ कन्फर्मेसन कुर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ अलिक टाइम लाग्ने देखिएको छ। सो ब्याङ्किङ सेक्टरमा चाहिँ वेट एन्ड वाच। अर्को डेभलपमेन्ट ब्याङ्किङ है। डेभलपमेन्ट ब्याङ्किङमा हेर्न सक्छौँ हामीले म्याकडी बेसलाइनभन्दा माथि नै छ, विकलीमा पनि बेसलाइनभन्दा माथि नै छ। अझ विकलीमा त यहाँ के भएको छ भन्दाखेरि एक लेभलको यो म्याकडीको सपोर्ट लेभलमा आएर चाहिँ यहाँ चाहिँ बाउन्स हुन खोजिरहेको छ है त। सो यो बाउन्स यहाँबाट भयो भने चाहिँ यो राम्रो बाउन्स ब्याक हुन्छ है त, राम्रो राइज जान सक्ने चान्सेस छ। अनि हाम्रो यो एक लेभलको लगभग लगभग यो रेसिस्टेन्स लेभलमै छ है, यो विकली हेर्दाखेरि रेसिस्टेन्स लेभलमा छ। अनि यो डेली हेर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ सपोर्ट लेभल नजिकै छ है त। सो डेभलपमेन्ट ब्याङ्क छ भने चाहिँ स्ट्रङ होल हो, म्याकडीले पनि स्टिल बुलिसै भन्छ। अनि यो प्राइस एक्सनले पनि यहाँ चाहिँ अकुमुलेसन भइरहेछ। अब यो चाहिँ माथि राइज जान चाहिँ लगभग लगभग रेडी भइसक्यो भनेर चाहिँ भन्छ है त। सो डेभलपमेन्ट ब्याङ्क तपाईँहरूसँग छ भने होल्ड गर्नु होला, अनि छैन भने चाहिँ हेर्न सक्नुहुन्छ। अझ स्पेसली प्रिफर चाहिँ लो क्याप डेभलपमेन्ट ब्याङ्क्सहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। सो ओभरअल चार्ट राम्रो छ। फाइनेन्स हेरौँ, फाइनेन्स पनि राम्रो छ है। प्राइस एक्सन हेर्ने हो भने चाहिँ एक लेभलको ब्रेकआउट है, then breakout पछि चाहिँ के भएको छ त भन्दाखेरि ब्रेकआउट पछि यहाँ चाहिँ राम्रो पुल ब्याक भएको छ। हामीले यो डेली चार्टमा पनि यहाँ हेर्न सक्छौँ, यो लेभलमा चाहिँ पुल ब्याक भएको छ, यहाँ चाहिँ ब्रेकआउट भएको छ। सो then pull back भएर चाहिँ अब फेरि मुनि आइरहेको छ। यसरी यहीँबाट माथि पनि जान सक्छ, अनि यसरी हल्का मुनि आएर फेरि यसरी माथि पनि जान सक्छ है त। सो स्टे अलर्ट, यो फाइनेन्स सेक्टरमा चाहिँ चार्ट ओभरअल राम्रो छ है। अनि हाम्रो म्याकडी लाइन चाहिँ विकली र मन्थली दुइटै माथि नै छ है, डेली पनि माथि नै छ। So which is very good है। अनि एक्सट्रिमली बुलिस भन्छु म यसलाई चाहिँ त। रकेट जान रेडी छ, रकेट भइ नै रहेछ है। अहिले चाहिँ हल्का साइडवेज प्लस करेक्सन भइरहेछ, तर फेरि पनि यो आफू रकेट हुने जोनतिर आइसकेको छ, फेरि यो माथि लाग्न सक्ने चान्सेस हाई छ। हाम्रो मिनिमम टार्गेट 2700 छँदैछ अहिलेसम्मको लागि, त्यस्तो हाम्रो टार्गेट चाहिँ चेन्ज भएको छैन फाइनेन्स सेक्टरमा। अर्को छ हाम्रो माइक्रो फाइनेन्स, मार्केटलाई फुल्ली डोमिनेट गरेको सेक्टर। अहिलेको लगभग लगभग तपाईँको एक महिना जति चाहिँ माइक्रो फाइनेन्सले मार्केटले चाहिँ फुल्ली डोमिनेट गरेको छ। यो विकली चार्टमा हेर्ने हो भने चाहिँ।
पर्फेक्ट ब्रेकआउट भइसकेको छ, विकली चार्टमै क्लोजिङ पनि दिइसकेको छ, हेर्नुहोस् त है। अनि हाम्रो टार्गेट लिने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ यो 5000को टार्गेट हुन्छ है त। अहिले हामी 4500तिर छौँ। सो स्टिल हामीसँग चाहिँ 500 पोइन्ट्स चाहिँ माथि जानुपर्ने छ है। सो माइक्रो फाइनेन्स बुलिस छ। यसले चाहिँ मेरो एनालिसिस अनुसार चाहिँ यहाँ चाहिँ यो ट्रिपल बटम अरू डबल बटम चाहिँ लगाएर चाहिँ यो चाहिँ माथि गइसक्यो भनेर चाहिँ बुझिरहेको छु मैले त। सो यो अब टार्गेट त पहिलाको अल टाइम हाई नै हो, तर हाम्रो मेन रेसिस्टेन्स एरिया भने चाहिँ यो हाम्रो 5000को छ है त। सो त्यहाँ चाहिँ केही प्रफिट बुकिङ आउला, त्यहाँ चाहिँ हामी अलि प्रफिट बुकिङ गर्नुपर्छ, नभए चाहिँ यो माइक्रो फाइनेन्स भर्खर बुलिस सुरु भएको छ है त गाइज। तपाईँहरूलाई लाग्ला कि माइक्रो फाइनेन्स चाहिँ धेरै माथि गइसक्यो, होइन, माइक्रो फाइनेन्स भर्खर बुल सुरु भएको छ, बामेबाट अब हिँड्न थालेको छ भन्छु म है त। अनि यो हाम्रो म्याग्दीमा पनि हेर्नु थियो, राउन्डिङ बटम यसरी लाएर बेसलाइन भन्दा माथि जान आँटेको छ, गइसकेको छैन। I think next month जाला है, याद गर्नु होला माइक्रो फाइनेन्स है। हामीले वाच लिस्ट पनि दिएको छु माइक्रो फाइनेन्सको है, त्यो पनि हेर्नु होला है यही च्यानलको भिडियोजहरूमा गएर है त। सो माइक्रो फाइनेन्स बुलिस छ, तपाईँहरूसँग छ भने होल्ड गर्नु होला, छैन भने चाहिँ मैले वाच लिस्टहरू दिएको छु, त्यो वाच लिस्टहरूमा चाहिँ कुन राम्रो लाग्छ तपाईँहरूले, त्यो राम्रो लागेको स्टक्सहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स ओभरअल बुलिस छ है। अर्को छ लाइफ इन्सुरेन्स। यो म्याग्दी हेर्ने हो भने चाहिँ त्यस्तो बुलिसको स्टिल छैन है, स्टिल यो बटमिङ फेजमै छ। लाइफ इन्सुरेन्स चाहिँ यसरी राउन्डिङ बटम लगाइरहेको छ है त। सो राउन्डिङ बटम भनेको मतलब चाहिँ अब यो लाइफ इन्सुरेन्समा चाहिँ बटम चाहिँ लगाइसक्यो भने चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है। अनि यो हाम्रो म्याग्दी अनुसार चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ त्यस्तो बाई सिग्नल चाहिँ छैन, किन भन्दाखेरि चाहिँ बेसलाइन भन्दा माथि जानुपर्छ, विकलीमा पनि बेसलाइन भन्दा माथि जानुपर्छ म्याग्दी लाइन है, तर यसमा चाहिँ गएको छैन। सो यो हेर्ने हो भने चाहिँ वेट एन्ड वाचमा बस्नुपर्ने देखियो हामी है। अनि यो प्राइस एक्सन हेर्ने हो भने पनि हामी यहाँ चाहिँ त्यस्तो एग्रेसिभ भएर बाई गरिहाल्नु पर्ने जस्तो चाहिँ देखिएको छैन है त। यो हाम्रो स्ट्रङ सपोर्ट लेभल हो यो है, यो तपाईँको 9500को लेभल है। सो प्राइस यो लेभलसम्म आउन सक्ला कि भन्ने हो है। अरू यही लेभलमा अहिलेको लेभलमा चाहिँ साइड बसेर माथि जान सक्ला है, तर यसमा अहिले चाहिँ एग्रेसिभ बाईको लागि चाहिँ जानुपर्ने देखिएको छैन। सो यसमा चाहिँ अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दाखेरि हुन्छ है। नन लाइफ इन्सुरेन्स म्याग्दी हेर्ने हो भने चाहिँ बुलिसै छ है, तपाईँको म्याग्दी लाइन चाहिँ बेस लाइनभन्दा माथि नै छ मन्थलीमा है। अनि यो हाम्रो विकलीमा चाहिँ बेस लाइनभन्दा अलि मुनि गएको छ म्याग्दी लाइन। सो यहाँ चाहिँ अलि यो फर्किन खोजिरहेको छ, यो फर्केर फेरि पोजिटिभतिर आयो भने चाहिँ त्यो टाइममा चाहिँ हामी चाहिँ यो नन लाइफमा चाहिँ छिर्नुपर्ने हुन्छ है। तर अहिलेसम्मको लागि चाहिँ त्यस्तो केही छैन, छिरिहाल्नु पर्ने, हतार गर्नुपर्ने भनेर है त। स्टिल वेट एन्ड वाच छ नन लाइफ इन्सुरेन्समा पनि, हल्का केही करेक्सन लिएला कि भन्ने छ, अझै पनि हतार चाहिँ गर्नु पर्दैन। फेरि पनि एकचोटि यही लेभल तपाईँको यो 10,100को लेभलमा आएर अनि त्यसपछि यसरी माथि जाला कि हेरौँ है के हुन्छ। हतार चाहिँ गर्नु परेन जस्तो लाग्छ नन लाइफ र लाइफ सेक्टरमा है। अर्को छ हाम्रो hydro power sector. Hydro power sector okay, weekly राम्रो क्लोजिङ दिएको छ प्राइस वाइज है। हेर्नु त यहाँ तपाईँले यहाँ चाहिँ एउटा चाहिँ यो बुलिस इन्गल्फ पाउनुहुन्छ तपाईँले है, त्यो पनि कहाँ भन्दाखेरि लगभग सपोर्ट लेभलमा 2300सम्म आउला कि भनेर सोचेको थिएँ, तर हल्का यो 2320-25 लेभलबाटै फर्केको छ, तर केही छैन त। यहाँ चाहिँ एउटा चाहिँ बुलिस इन्गल्फ चाहिँ हानेको छ तपाईँको विकली चार्टमा। अनि हाम्रो म्याग्दी लाइन पनि हेर्नुहोस् त तपाईँहरू, मन्थलीमा पनि म्याग्दी लाइन चाहिँ बेस लाइन भन्दा माथि छ, तपाईँको विकलीमा पनि बेस लाइन भन्दा माथि नै छ भनेको मतलब चाहिँ यो चाहिँ एउटा चाहिँ पोजिटिभ हो है। अनि हाम्रो यहाँ बाई त दिइसकेको छ है, यो म्याग्दी यो 5 स्टार स्ट्राटेजी चाहिँ यहाँ बाई दिइसकेको छ अस्ति नै। हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ है, फ्रेस बाईको लागि चाहिँ जान सक्छौँ कम्पनीजहरू छानेर है। यो हेर्ने विकली चार्टमा हेर्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ यो 2300 भन्दा मुनिले चाहिँ स्टप लस मानेको छ, तपाईँहरूले चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ हेर्न सक्नुहुन्छ है। अनि डेली चार्ट हेर्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो लेभल 2440 2450 माथि क्लोजिङ दियो भने चाहिँ तपाईँहरूले चाहिँ बाइङलाई चाहिँ हेर्न सक्नुहुन्छ है। सो विकली चार्टले मानेर बाई गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ 2300 मुनि क्लोजिङ दियो भने चाहिँ म स्टप लस राख्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ छिर्न सक्नुभयो है। होइन डेली चार्ट हेर्ने हो भने चाहिँ तपाईँहरूले 2440 2450 माथि एउटा बुलिस क्यान्डल क्लोजिङ दियो भने चाहिँ छिर्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ बस्न सक्नुभयो है। सो ओभरअल हाइड्रो पावरमा चाहिँ सिग्नल चाहिँ आएको छ विकलीमा है, यो प्राइस एक्सन अनुसार। अनि म्याग्दी अनुसार पनि हाम्रो चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट भएको छ हाइड्रो पावर सेक्टरमा। सो कम्पनीहरू छानेर हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा पनि मैले वाच लिस्ट दिएको छु हिजोको भिडियोमा, गएर हेर्नु होला। अर्को छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ गाइज यो एक लेभलको सपोर्ट लेभलमा चाहिँ सपोर्ट लिएर चाहिँ हिँडिसकेको छ। सो म्यानुफ्याक्चरिङमा चाहिँ तपाईँहरूले चाहिँ बाई इनिसिएट गर्न सुरु गर्दाखेरि चाहिँ हुन्छ है। डेली चार्टमा पनि तपाईँको चाहिँ यो म्याग्दीमा चाहिँ यहाँ बाई सिग्नल दिइसकेको छ हिजो। सो तपाईँहरूले चाहिँ यसमा फ्रेस इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। हाम्रो मन्थली पनि माथि नै छ है, विकली पनि माथि नै छ, जान सक्नुहुन्छ तपाईँहरूले। अनि प्राइस एक्सन अनुसार पनि हाम्रो यो डेलीमा यहाँ चाहिँ सपोर्ट लेभलमा चाहिँ एकचोटि सपोर्ट लिएर चाहिँ यहाँ भोल्युम पनि स्पाइक भएको छ है। सो माथि गइसकेको छ। अब यसको जर्नी भनेको चाहिँ तपाईँको मिनिमम पनि यो 7300 है, होइन भने चाहिँ तपाईँको पहिलाको अल टाइम हाई सो म्यानुफ्याक्चरिङ इन्डेक्समा पनि तपाईँहरूले चाहिँ इन्ट्रीको लागि चाहिँ सुरु गर्दाखेरि हुन्छ है। सो अस्तिको हप्ता चाहिँ हाइरो र म्यान्यु चाहिँ वाच लिस्ट राख्ने भनेर भनेको थिएँ भने चाहिँ अहिले चाहिँ हाइरो र म्यान्युमा पनि इन्ट्री सुरु गर्दाखेरि हुन्छ है त। सो ओभरअल चार्ट राम्रो छ, बुलिसै छ है, डराउनु चाहिँ परेन। चार्ट स्ट्रक्चर म्याग्दी बुलिस छ। नेक्स्ट होटेल्स। होटेल्स हामी वेट एन्ड वाचमा बस्छौँ है त। मेन कन्सर्न भनेको यो मेरो मन्थली चार्टको यो म्याग्दी है, राउन्डिङ टप है। सो मेन कन्सर्न भनेको चाहिँ मेरो यो राउन्डिङ टप हो। राउन्डिङ टप भयो भने चाहिँ म्याग्दीमा चाहिँ केही करेक्सन आउँछ है। यहाँ जसरी आएको थियो है, यहाँ पनि अहिले आइ नै रहेको छ है। सो त्यही भएर चाहिँ हामी होटल सेक्टरमा चाहिँ केही कसियस हुनुपर्छ है। यो मेन कुरो भने चाहिँ यो म्याग्दी मन्थली चार्टमा चाहिँ राउन्डिङ टपको सिग्नल दिएको छ। अनि अर्को यो विकली चार्टमा चाहिँ म्याग्दी चाहिँ बेसलाइन भन्दा मुनि आएको छ। सो त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ रेड फ्ल्याग हो। हामी चाहिँ अहिले होटल सेक्टरमा चाहिँ वेट एन्ड वाचमा बस्छौँ भनेर है। डेली चार्टमा चाहिँ म्याग्दीमा यो बाई सिग्नल दिए पनि हाम्रो चाहिँ यो विकलीमा चाहिँ यो बाई सिग्नल भ्यालिड छैन। किन त भन्दाखेरि चाहिँ डेली चार्टमा यो बाई सिग्नल भ्यालिड हुनको लागि चाहिँ हाम्रो चाहिँ यहाँ विकली चार्टमा चाहिँ यो म्याग्दी लाइन चाहिँ बेसलाइन भन्दा माथि हुनुपर्ने थियो, तर छैन। सो होटल सेक्टरमा चाहिँ हामी अहिले बाइङ गरेनौँ, वेट एन्ड वाचमा बस्छौँ है। सो दुई तिनवटा कुरा छ यसमा है, होटल सेक्टरमा हामी वेट एन्ड वाचमा बस्नुको। एउटा चाहिँ म्याग्दी मन्थली चार्टमा चाहिँ राउन्डिङ टप है, अनि अर्को चाहिँ हाम्रो यो डेली चार्टमा सिग्नल बाई सिग्नल दिए पनि हाम्रो यो विकलीले चाहिँ यो बाई सिग्नलले चाहिँ इन्भ्यालिड गरिदिएको छ है। सो यो भयो। अनि प्राइस एक्सन अनुसार पनि यस्तो केही बाई सिग्नल्सहरू चाहिँ जेनेरेट भएको छैन यो होटल सेक्टरको यो चार्टमा। हामी चाहिँ वेट एन्ड वाचमा बस्छौँ है त। अब प्राइस एक्सन अनुसार हेर्ने हो भने चाहिँ हामी चाहिँ यो लगभग यो 5450 लेभल क्रस गर्यो भने मात्र बाइङ गर्छौँ। त्यो पनि प्राइसले चाहिँ क्रस गर्न सकेको छैन। यो अस्ति चाहिँ एक दिन चाहिँ राम्रो राइज आयो, तर त्यसपछि चाहिँ लगालग वान विक चाहिँ मोमेन्टम चाहिँ फेरि क्याचअप गरेको चाहिँ देखिँदैन। सो होटल सेक्टरमा चाहिँ हामी चाहिँ अलिक कसियस भएर बसेको राम्रो है त। म्याग्दीले पनि त्यही भनिरहेछ, प्राइस एक्सनले पनि अहिले एकछिन वेट गर्न हतार नगर भनेर चाहिँ भनिरहेको छ है त। So hotel sector wait and watch. अर्को छ हाम्रो इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टर तपाईँहरूले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है त। हाम्रो के छ त भन्दाखेरि यो सपोर्ट लेभल भन्दा हल्का मुनि गएको छ, तर यहाँ चाहिँ एउटा चाहिँ यो बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ विकली चार्टमा है। अनि हाम्रो यो अहिले यसमा अब म्याग्दी त खासै हेर्न मिल्दैन, किन भन्दाखेरि चाहिँ यो भर्खर नयाँ इन्डेक्स बनेको भए भएर यो मन्थली त भर्खर माथि गइरहेछ है त। सो धेरै चार्ट नभए भएर चाहिँ हामीले यसमा चाहिँ यो फाइभ स्ट्राटेजी अनुसार चाहिँ त्यस्तो अब एनालिसिस गर्नु मिलेन यो मन्थली, विकली, डेलीमा होइन। तर यसमा चाहिँ प्राइस एक्सन अनुसार चाहिँ के त भन्दाखेरि चाहिँ हामीले चाहिँ यो वाच लिस्टमा राख्न सक्छौँ। यो लेभल क्रस गर्यो भने है त, तपाईँको लगभग लगभग यो 7630 भन्दा माथि यो प्राइस बस्न थाल्यो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ बाई इनिसिएट गर्न चाहिँ मिल्छ है। सेक्टर वाच लिस्टमा राख्नु होला। यसभित्र कम्पनीजहरू छ, त्यो कम्पनीजहरूमा राम्रो मुभ जाँदैछ, त्यो पनि तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। सो इन्भेस्टमेन्ट सेक्टर वाच लिस्टमा राख्नु होला। अर्को ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टर हामी अलि वेट एन्ड वाचमा बस्नु पर्ला जस्तो देखिएको छ है। यो के हो किन भन्दाखेरि चाहिँ मेन कुरो यो म्याग्दी लाइन चाहिँ बेस लाइन भन्दा मुनि गएको छ यहाँ है विकली चार्टमा होइन। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ यो हाम्रो मन्थली चार्टमा चाहिँ यसरी हल्का यो लेभलसम्म बेस लाइनसम्म पुल ब्याक आउला जस्तो देखाइरहेछ। सो यो म्याग्दी हेर्ने हो भने चाहिँ हामी चाहिँ अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दाखेरि चाहिँ राम्रो छ भने चाहिँ, अनि यो प्राइस एक्सन अनुसार हेर्ने हो भने पनि हामी यो एक लेभलको अहिले चाहिँ यो साइडवेज जोनमा छ। सो साइडवेज जोनमा त हामी बाई सेल त गरेनौँ होइन। सो वेट एन्ड वाचमा चाहिँ बस्नु होला ट्रेडिङ सेक्टरमा। अर्को छ अदर्स। अदर्स सेक्टर बुलिसतिर लागिसक्यो। इन्डिकेसन भनेको चाहिँ मन्थलीको म्याग्दी अनि विकलीको म्याग्दी हो है। मन्थलीको म्याग्दी के छ, बेस लाइन भन्दा माथि आइसकेको छ है। सो अब यहाँ चाहिँ केही टाइम साइडवेज लिएर चाहिँ यसरी माथि जान सक्ने चान्सेस चाहिँ हाई छ है। सो यो चाहिँ हाम्रो चाहिँ वाच लिस्टमै राख्नुपर्छ। यहाँ चाहिँ हाम्रो बक्स प्याटर्न पनि बनेको छ है। यसरी बक्स प्याटर्न बनेर ब्रेकआउट दिएर अहिले पुल ब्याक आइरहेछ है। सो विकली चार्टमा चाहिँ हल्का मुनि आएको छ, तैपनि हामीले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। यो अदर सेक्टर कम्पनीजहरू कुन कुन छ है, त्यो कम्पनीजहरूले चाहिँ तपाईँहरूले चाहिँ वाच लिस्टमा राखेर चाहिँ हेर्न सक्नुहुन्छ। यो ओभरअल बुलिसमा छिरिसकेको छ अदर सेक्टर, तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्नु होला। कम्पनीजहरू चाहिँ कुन कुन छ हेर्न सक्नुहुन्छ है त। ओके, आजको यो हाम्रो नेप्से प्लस सब इन्डिसिसहरूको एनालिसिस चाहिँ हामीले गऱ्यौँ है। अनि यो सबै हेर्दाखेरि चाहिँ हामीले चाहिँ हेर्नुपर्ने सेक्टर भनेको चाहिँ अहिलेको लागि चाहिँ development bank, finance, micro finance, अनि त्यसपछि अर्को थपिएको सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर हो है। सो यो पाँचवटा सेक्टर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने देखिएको छ। हाम्रो finance, development bank, micro finance ट्रेन्डिङै छ है। अनि हाइड्रो पावर र म्यानुफ्याक्चरले चाहिँ एक लेभलको करेक्सन सकेर चाहिँ फेरि माथि जान चाहिँ तर्खर गरिएको देखिएको छ। सो यो पाँचवटा सेक्टरमा चाहिँ हामीले चाहिँ आँखा लाउनु पर्छ। सो यो मेरो एनालाइसिस मन पर्यो भने चाहिँ यो भिडियोले चाहिँ सेयरिङ गरिदिनु होला। अनि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला।